स्थानीय तह चुनावको मतगणना अन्तिमतिर पुग्दै गर्दा स्थानीय तह उपनिर्वाचन को मत परिणाम अनुसार अहिले नेपाली काङ्ग्रेस अनि पहिलो पार्टी भएको छ। त्यसै गरी एमाले र माओवादीको बीच कडा टक्कर परेको छ र अन्य दल चाहिँ यस चुनावमा पत्तासाफ जस्तै भएका छन् र रास्वपाले एउटा वडाध्यक्ष काठमाडौँ 16मा जितेको छ। र एक्ला एक्लै लडेका जुन पार्टी उपनिर्वाचन दलहरूको उपनिर्वाचन चाहिँ काङ्ग्रेस पहिलो, माओवादी दोस्रो र एमाले चाहिँ तेस्रोमा पुगेको छ। र यसलाई यसपालिको यो उपनिर्वाचनको नतिजाले चाहिँ माओवादीलाई फाइदा पुगेको देखिन्छ। र सीमित सिटमै भए पनि यसपटकको उपनिर्वाचन चाहिँ वास्तवमै एउटा जनमत परीक्षणको अवसर जस्तै थियो, किनकि जतासुतै सामाजिक सञ्जालमा पनि त्यत्तिकै यो चर्चा परिचर्चा भएको थियो। असाध्यै न्यून सिटमा बाहेक प्रमुख तीन दलहरू चाहिँ आफ्नै बलमा मैदानमा उत्रेका थिए एक्ला एक्लै र नतिजा चाहिँ सङ्घीय, प्रदेश, स्थानीय तहको शक्ति सन्तुलनभन्दा चाहिँ अलिकति फरक देखिएको छ। 44 सिटको परिणाम आउँदा काङ्ग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो स्थानमा छन्। र अहिलेको यो निर्वाचन, स्थानीय निर्वाचन, उपनिर्वाचनको परिणामले देशमा कुन राजनीतिक दलको स्थिति कस्तो छ भन्ने अवस्था प्रष्ट पारिसकेको छ। र संसदको दुई ठुला दल काङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धनपछि भएको पहिलो जनमत परीक्षणमा दुवै दलले अपेक्षित नतिजा भने निकाल्न सकेको देखिएको छैन। माओवादीले एमालेलाई उछिनेर बलियो उपस्थिति जनाएको छ। त्यसकारण यसपालिको उपनिर्वाचन जो स्थानीय उपनिर्वाचन छ त्यसमा चाहिँ माओवादीलाई चाहिँ फाइदा पुगेको देखिएको छ, किनकि एमालेलाई पनि उछिनेर ऊ दोस्रो भएको छ र काङ्ग्रेस चाहिँ पहिलो भएको छ। र विगतमा कहिले काङ्ग्रेस कहिले एमालेसँग तालमेल गरेको संसदको तेस्रो शक्ति माओवादी एक्लै चुनावी प्रतिस्पर्धामा रहेको कारण उसमाथि धेरैको नजर थियो। र तीन निर्विरोध बाहेक आइतबार 41 स्थानको लागि भएको निर्वाचनमा सबैजसो दल 2079मा निर्वाचित ठाउँमा पराजित भएका छन् र नयाँ नयाँ स्थानमा चाहिँ उनीहरू विजेता बनेका छन्। र काङ्ग्रेसले 8 सिटमा क्षति बेहोरेको छ। एमाले अपेक्षा अनुसार नतिजा निकाल्न सकेन। माओवादीले गत निर्वाचनमा भन्दा राम्रो नतिजा निकालेर आगामी निर्वाचनको लागि गठबन्धन बिनै लड्न सकिने आत्मबल हासिल गरेको छ। र माओवादी अहिले प्रमुख प्रतिपक्षी दल पनि हो अहिलेको वर्तमानको संसदीय उसमा। र त्यसकारण यो काठमाडौँ 16मा चाहिँ चुनाव जितेर रास्वपाले सहरी जनमत आफ्नो पक्षमा रहेको सन्देश प्रवाह गर्न सफल भएको छ। र काठमाडौँमा 16मा काङ्ग्रेस तेस्रो भएको छ र किर्तिपुरको प्रतिस्पर्धामा भने माओवादी दोस्रो र एमाले तेस्रो भएका छन्। र किर्तिपुरको चुनावमा चाहिँ काङ्ग्रेसले पुरै जित निकालिसकेको छ। र रौतहटमा पनि एकीकृत समाजवादी, सप्तरीमा जसपा नेपाल, जुम्लामा नेमाकिपा र झापामा स्वतन्त्र उम्मेद्वारको जितले दुई दलीय प्रणालीको वकालत गरिरहेका नेतालाई झट्का पनि दिएको समाचारहरू आइरहेका छन्। र निर्वाचन आयोगको सार्वजनिक गरेको मतगणनाको नतिजा अनुसार 40 पदमध्ये काङ्ग्रेसले एक एक नगरपालिकाको प्रमुख र 16 वडा अध्यक्षसहित 17 स्थानमा जित हासिल गरेको छ। र काङ्ग्रेस दुई जिसस र प्रमुखमा निर्विरोध पनि भइसकेको छ भने यसरी काङ्ग्रेसले अहिलेसम्म कुल चाहिँ नि तपाईँको यहाँनिर कुल 19 स्थानमा जित निकालेको छ है। र त्यसै गरी जब कि एक पहिले काङ्ग्रेसले जितेको 27 ठाउँमा निर्वाचन भएको थियो, समग्र परिणाम काङ्ग्रेस पहिलो दल बनेको छ यो परिणामको रिजल्ट ले हेर्दाखेरि। र निर्वाचनमा दोस्रो बनेको माओवादी पनि एक पालिका अध्यक्ष, 3 उपाध्यक्ष र 6 वडा अध्यक्ष पद जितेको छ। र थप एक वडामा निर्विरोध भएको माओवादीले 7 वडामा प्रतिस्पर्धा प्रतिनिधित्व गर्नेछ। र माओवादीले 11 स्थान जित निकाल्दै दोस्रो भएको छ।
र एक पालिका उपाध्यक्षमा माओवादीले अग्रता लिइरहेको छ। भनेपछि माओवादीले पहिलो जितमा 7 स्थानमा निर्वाचन भएको थियो, जितेका चाहिँ जुन 7 स्थानमा निर्वाचन भएको थियो, त्यस अर्थमा माओवादीले चाहिँ यसपालि उसको चुनावी नतिजामा सुधार लिएर ऊ दोस्रो भएको छ। एमाले एक पालिका अध्यक्ष र 2 उपाध्यक्ष र 5 वडा अध्यक्ष सहित कुल 7 स्थानमा जितेको छ र एमाले यसअघि जितेका 8 वडामा निर्वाचन भएको थियो र 3 वडामा गुमाएको एमाले एक पालिका अध्यक्ष र एक उपाध्यक्ष पाएको छ, जसमा नेपालले चाहिँ जसपा नेपालले 2, रासपाले चाहिँ 1 र एकीकृत समाजवादी 1, नेमकिपा 1 र स्वतन्त्रले 1 वडा अध्यक्ष जितेका छन्। काठमाडौँ किर्तिपुरको नगरपालिकामा भने जित दोहोऱ्याए पनि काङ्ग्रेस अरू केही पालिका प्रमुख र उपप्रमुख भने गुमाएको छ। यसअघि जाजरकोट नालघाट नगरपालिकाको उपप्रमुख जित निकालेको काङ्ग्रेसले यसपटक मत जोगाउन सकेन र त्यहाँ माओवादीकी देवका लाम्छाने विजयी बनिन् र त्यस्तै दैलेखका महाबु गाउँपालिका एमाले खोस्यो भने अध्यक्षमा एमाले बाजी मार्यो। उता बाजुराको स्वामी कार्तिक खपर गाउँपालिकाको उपाध्यक्षमा एमाले विजयी बन्यो। रुकुम पूर्व तथा उत्तरगङ्गा गाउँपालिकामा पनि काङ्ग्रेसले उम्मेद्वार नउठाई गठबन्धन बनाएर एमाले उम्मेद्वारलाई समर्थन गर्यो, तर माओवादी उम्मेद्वार विजयी बने। र विभिन्न समाचार स्रोतका अनुसार एमाले बोनस स्वरूप काङ्ग्रेसले जितेको दैलेख महाबु गाउँपालिका अध्यक्षमा गङ्गा जङ्गबहादुर साई र स्वामी कार्तिक खपर गाउँपालिकाको उपाध्यक्षमा सुलोचना भण्डारी चाहिँ विजयी बनिन्। यसअघि काङ्ग्रेसले जितेको दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा पनि एमाले जित निकालेको छ। झापाको कन्काई 6, सुनसरीको गढी 6, रौतहटको दर्शन 7, गोर्खाको गोर्खा 5, दैलेखको दुल्लु 13, बझाङको सुर्पा 4, डोल्पाको त्रिपुरा सुन्दरी 5 सहित यसअघि 7वटा वडा जितेकोमा दैलेखको दुल्लु 13 मात्र एमाले जित्न सफल भएको छ। तर उसले माओवादीले जितेको महातोरी रामगोपालपुर 7, काङ्ग्रेसले जितेको ताप्लेजुङको सिरिजङ्गा र ओखलडुङ्गाको मोलुङ 5, कपिलवस्तुको सुत्तोधन 1 सहित 4वटा नयाँ वडा चाहिँ एमाले जितेको छ। र चुनावी परिणामबाट माओवादी भने उत्साहित देखेको छ। उसले जितेको 8 स्थानमा निर्वाचनमा भएको प्रमुख र उपप्रमुख सहित 9 स्थानमा जित हासिल गरेको छ। र पुरानो आधार इलाका मानिने रोल्पा, रुकुम र जाजरकोटको केही वडा गुमाए पनि काङ्ग्रेसको गढ मानिने मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेका तथा पश्चिम रुकुमको पूर्व पुथा उत्तर गङ्गामा सत्तारूढ काङ्ग्रेस एमाले गठबन्धन भत्काएर माओवादीले जित हासिल गरेको छ। र कतिपय ठाउँमा माओवादी के अरे काङ्ग्रेस र एमालेको गठबन्धनलाई पनि जितेर माओवादीले चाहिँ चुनावी नतिजा आफ्नो पल्टमा लिएको छ। र जजरकोटको नलगाड उपप्रमुख पनि माओवादीले जितेको छ र माओवादीले यसअघि काङ्ग्रेस र एमाले जितेको केही वडामा जित निकालेर 6 वडा अध्यक्ष पाएको छ। मत यसरी प्रदेशगत परिणाम हेर्दा कोशीमा एमाले काङ्ग्रेसमा 2 वडा जितेको छ। माओवादीले गाउँपालिका अध्यक्ष र 2 वडा गरी 3 स्थान जितेको छ। 1 वडामा अग्रता लिइरहेको छ। रासोपाले समर्थन गरेको स्वतन्त्र उम्मेद्वारको 1 वडा जितेको छ। मधेसमा काङ्ग्रेस र जसपा नेपाल 2-2 तथा एमाले माओवादी एकीकृत समाजवादीले 1-1 वडा अध्यक्ष जितेका छन्। बागमतीमा चाहिँ काङ्ग्रेसले 1 नगरपालिका प्रमुख र 3 वडा अध्यक्ष जितेको छ र माओवादीले 1 वडा अध्यक्ष जितेको छ भने एक पालिका उपाध्यक्षमा अग्रता लिइरहेको छ। रासपाले 1 वडा अध्यक्ष जितेको छ। गण्डकीमा माओवादी केन्द्रले रिक्त 1 वडा अध्यक्ष पद जितेको छ। लुम्बिनीमा काङ्ग्रेस 3 र एमाले वडा अध्यक्ष जितेको छ र माओवादीले 1 पालिका पनि उपाध्यक्ष जितेको छ। र कर्णालीमा एमाले गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष गरी 2 काङ्ग्रेस 2 वडा अध्यक्ष, माओवादी र नेमकिपा 1 वडा अध्यक्ष जितेका छ। एक पालिका उपाध्यक्षमा माओवादीले अग्रता लिइरहेको छ र सुदूरपश्चिममा काङ्ग्रेसले 4 वडा अध्यक्ष जितेको छ र एमाले 1 वडा उपाध्यक्ष जितेको छ। आजको यस चुनावी नतिजा चर्चासँगै यो उपनिर्वाचनको अन्तिम नतिजामा एक्ला एक्लै लडेका जुन दलहरू छन्, काङ्ग्रेस पहिलो भएको छ, माओवादी दोस्रो भएको छ र एमाले तेस्रो भएको छ। र यसपालिको यस उपनिर्वाचनमा स्थानीय उपनिर्वाचनको ताजा मत परिणाम हेर्दा ठुला दलहरूकै दबदबा देखिएको छ र विशेष गरी अन्य दलहरू चाहिँ पुरै पत्तासाफ नै भएको देखिन्छ। र आम जनताको आधारभूत चाहिँ त्यो ग्रासरुट लेभलमा हेर्दाखेरि ठुलो दलमाथि नै जनताको भरोसा छ र अहिले केही दलहरू अब ले अब सामाजिक सञ्जालको चाहिँ प्रचार, उनीहरूको साइबर प्रचार अथवा चाहिँ सामाजिक सञ्जालको प्रयोग र उनीहरूको आफ्नो विचार, त्यसपछि त्यो एउटा विभिन्न प्रकारको स्टन्टले गर्दाखेरि पनि धेरै चर्चा सामाजिक सञ्जालमा चर्चा बटुलेको देखिए तापनि कतै अन्य यी चर्चामा रहेका दल, चर्चामा रहेका व्यक्तिहरूले चुनाव हाबी गरेर जित्ने चर्चा भए तापनि तिनीहरूको खासै यो नतिजाले चाहिँ त्यस्तो उत्साहजनक परिणाम देखिएन, तिनीहरू प्राय पत्तासाफ भएको देखिन्छ। त्यसकारण अब अहिलेको यो परिस्थितिमा नेपाली काङ्ग्रेस पहिलो, नेकपा एमाले के अरे माओवादी केन्द्र चाहिँ तपाईँको दोस्रो र नेकपा एमाले तेस्रो भएको छ र नेकपा एमालेलाई चाहिँ केही उसको साखमा केही क्षति पुगेको हो कि भन्ने आकलन पनि गरिएको छ र माओवादी केन्द्रलाई चाहिँ यसले केही फाइदा पुगेको छ र काङ्ग्रेस पहिलो दल बनेको देखिन्छ। र यही नतिजा परिणामले आगामी 2084लाई चाहिँ के कस्तो चुनावी माहौल हुन्छ भन्ने कुराको नतिजा यहीँबाट पनि के आकलन गर्न सकिन्छ। र विजयी दलका सम्पूर्ण उम्मेदवारलाई बधाई र साथसाथै अब ठुला दलहरूले दमदारका साथ देश विकास र जनतामा छाएको निराशालाई सम्बोधन गर्दै सही किसिमको एउटा विकासको मोडेल र अर्थतन्त्र लगायतका सबै कुरामा अगाडि बढ्न सकेमा नेपालमा थप ठुला दलकै आगामी चुनावमा पनि दबदबा हुने निश्चित देखिएको छ। यति भन्दै आजको यस स्थानीय उपचुनाव मत परिणामको छलफल यतिमै टुङ्गाउँछौँ। धन्यवाद।